केही समयमै जहाजको दायाँ इन्जिनमा आगो लाग्यो। त्यति बेलासम्म निदाइरहेका यात्रुहरू चिच्याउन थाले। जहाजमा अब 4.5 टन इन्धन र एउटा इन्जिन मात्रै बाँकी थियो। त्यसपछि जहाजको अल्टिच्युड बिस्तारै कम हुन थाल्यो। अर्कोतिर तर्सिएरा विमानस्थलमा आकस्मिक अवतरणको सम्पूर्ण तयारी सुरु गरिएको थियो। जहाज तर्सिएरा विमानस्थलबाट अझै पनि 240 किलोमिटर टाढा थियो भने जहाजमा 600 केजी इन्धन मात्र बाँकी थियो। फुल थ्रस्टमा चलेका कारण केही बेरमै जहाजको बायाँ इन्जिन पनि जल्यो। अब फ्लाइट 236 कुनै पनि इन्जिन बिना एटलान्टिक महासागरमाथि ग्लाइड गरिरहेको थियो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी 29,000 फिटको अल्टिच्युडमा इन्धन सकिएको एउटा जहाजले कसरी सकुशल अवतरण गराएर लामो दूरीसम्म बिना इन्धन ग्लाइड गर्ने जहाजको विश्व कीर्तिमान राख्न सफल भयो, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। सन् 2001 अगस्त 23 टोरन्टो पियर्सन अन्तर्राष्ट्रिय विमानस्थलमा यतिबेला रातको 9 बजेको थियो। फ्लाइट 236 293 यात्रु र चालक दलका 13 सदस्यसहित उडान भर्ने तयारीमा थियो। जहाजलाई 43 वर्षका क्याप्टेन रबर्ट पिसेले उडाउँदै थिए। उनीसँग 16,000 घण्टाको उडान अनुभव थियो। यस्तै जहाजमा 28 वर्षका डिरडे ज्यागर फर्स्ट अफिसर थिए। उनीसँग पनि 5,000 घण्टाको उडान अनुभव थियो। त्यो मध्ये उनले 400 घण्टा त्यही एयरबस A330 उडाएका थिए। यो जहाज 2 वर्ष मात्रै पुरानो थियो। सम्पूर्ण प्रक्रिया पूरा गरेपछि जहाजले टेक अफ गर्यो। केही समयपछि जहाज आफ्नो उच्चतम अल्टिच्युड 39,000 फिटमा पुग्यो। टेक अफ गरिसकेपछि यस्तो लामो उडानमा पाइलटको खासै काम हुँदैन। प्राय सम्पूर्ण काम अटो पाइलट प्रणालीले नै गर्ने गर्दछ। पाइलटको काम जहाजको अवस्था निगरानी गर्नु र त्यसको जानकारी कन्ट्रोल टावरलाई गराउनु मात्रै हुन्छ। फ्लाइट 236ले टेक अफ गरेको 4 घण्टा बितिसकेको थियो। त्यति बेलासम्म सम्पूर्ण कुरा सामान्य रूपमा चलिरहेको थियो। प्यासेन्जर क्याबिनका सबैजसो यात्रु निदाइरहेका थिए। जहाज एटलान्टिक महासागरभन्दा माथिबाट उडिरहेको थियो। त्यतिबेला जहाजमा अचानक एउटा ठूलो समस्या देखा पर्यो। क्यानेडियन समयअनुसार रातको 1 बजे पाइलटले इन्जिन नम्बर 2 अर्थात् दायाँतिरको इन्जिनमा असामान्य अवस्था देखे। इन्जिनमा तेलको प्रेसर उच्च देखाइरहेको थियो भने तेलको मात्रा थोरै र तेलको तापक्रम पनि थोरै देखिएको थियो। यस्तो त्रुटि आफ्नो करियरमा पाइलटले पहिलो पटक देखिरहेका थिए। सामान्यतया जब जहाज उडिरहेको हुन्छ तब समयसँगै तेलको तापक्रम वृद्धि हुन्छ, तर त्यहाँ तेलको तापक्रम थोरै देखिएको थियो। यस्तो देखिनु कुनै पनि कोणबाट सामान्य अवस्था थिएन। फ्लाइट म्यानुअलमा पनि यस्तो त्रुटिको कुनै समाधान भेटिएन। त्यसपछि पाइलटले क्यानाडामा रहेको एयर ट्रान्सेटको मर्मत युनिटसँग सम्पर्क गरे र त्यो समस्याका बारेमा जानकारी गराए। तर मर्मत युनिटले पनि तत्काल त्यसको कुनै समाधान दिन सकेन। त्यसको आधा घण्टापछि पाइलटको अगाडि रहेको डिस्प्ले बोर्डमा अर्को सूचना देखियो। त्यो सूचना तापक्रमसँग सम्बन्धित नभएर इन्धनसँग सम्बन्धित थियो। व्यावसायिक फ्लाइटको इन्धन त्यसका दुईवटा पखेटामा समान रूपले बाँडिएको हुन्छ, तर फ्लाइट 236 का दुवै पखेटामा समान रूपले इन्धन वितरण भइरहेको थिएन। दायाँ पखेटामा बायाँको तुलनामा थोरै इन्धन थियो। क्याप्टेनले त्यो समस्या समाधान गर्नका लागि क्रसफिड भल्भ खोलिदिए। त्यसपछि इन्धन बायाँ पखेटाबाट दायाँ पखेटामा जान थाल्यो। केही समयमै दुवै पखेटामा इन्धनको मात्रा बराबर भयो। त्यसको 10 मिनेट पनि बित्न नपाउँदै पाइलटले लो फ्युलको चेतावनी देख्न थाले। बायाँ पखेटामा फेरि इन्धन कम भएको थियो। दुवै पखेटाको इन्धन मिलाउँदा पनि लिस्बन पुग्ने इन्धन थिएन। एटलान्टिक महासागरको बीचबाट जहाजलाई अन्त लैजाने विकल्प पनि खासै थिएन। त्यहाँ एउटै मात्र विकल्प एजोरिस आइल्यान्ड थियो। त्यो आइल्यान्ड एटलान्टिक महासागरमा रहेको पोर्चुगलको हिस्सा थियो। त्यहाँको एउटा आइल्यान्डमा विमानस्थल थियो। त्यसपछि पाइलटले विमानस्थल एटिसीसँग इन्धन अभावका कारण आफ्नो विमान त्यहाँ आपतकालीन अवतरण गर्न चाहेको जानकारी गराए। तर पाइलटले पनि आफूसँग भएको इन्धनले त्यहाँसम्म पुग्न सक्छु कि सक्दिन भन्ने अनुमान गर्न सकिरहेका थिएनन्। त्यतिबेला जहाजमा 7,000 केजी इन्धन थियो। सुन्दा त यो निकै ठूलो परिणाम जस्तो लाग्छ, तर यो A330 एयरबसको इन्धन क्षमताको 6% मात्रै हो। त्यो पनि तीव्र गतिमा कम भइरहेको थियो। तर जहाजमा यसरी इन्धन किन कम भइरहेको थियो भन्ने प्रश्नको उत्तर पाइलटले थाहा पाउन सकिरहेका थिएनन्। यसरी इन्धन कम हुनुको अर्थ कहीँ न कहीँबाट इन्धन चुहिएको हुनुपर्छ भन्ने नै हो, तर त्यसको कतै पत्तो लागेको थिएन। हरेक 5 मिनेटमा 1 टन इन्धन घटिरहेको थियो। जहाजमा अब 25 मिनेट उड्न पुग्ने इन्धन मात्रै बचेको थियो। त्यो इन्धनले तर्सिएरा विमानस्थलसम्म पुग्न पनि सम्भव थिएन।
केही समयमै जहाजको दायाँ इन्जिनमा आगो लाग्यो। त्यतिबेलासम्म निदाइरहेका यात्रुहरू चिच्याउन थाले। जहाजमा अब 4.5 टन इन्धन र एउटा इन्जिन मात्रै बाँकी थियो। त्यसपछि जहाजको अल्टिच्युड बिस्तारै कम हुन थाल्यो। अर्कोतिर तर्सिएरा विमानस्थलमा आकस्मिक अवतरणको सम्पूर्ण तयारी सुरु गरिएको थियो। जहाज तर्सिएरा विमानस्थलबाट अझै पनि 240 किलोमिटर टाढा थियो भने जहाजमा 600 केजी इन्धन मात्र बाँकी थियो। फुल थ्रस्टमा चलेका कारण केही बेरमै जहाजको बायाँ इन्जिन पनि चल्यो। अब फ्लाइट 236 कुनै पनि इन्जिन बिना एटलान्टिक महासागरमाथि ग्लाइड गरिरहेको थियो। दुवै इन्जिन बन्द भएका कारण जहाजभित्र अँध्यारो भएको थियो। इन्जिनकै कारण जहाजको विद्युतीय प्रणाली चल्ने गर्दछ। भाग्यवश जहाजको अटोमेटिक टर्बाइन बाहिर आयो र त्यसले हावाको गति प्रयोग गरेर जहाजको ककपिटका उपकरण चल्न सक्ने बिजुली उत्पादन गर्न थाल्यो। अब तर्सिएरा विमानस्थल 120 किलोमिटर टाढा थियो भने जहाज 30,000 फिटको अल्टिच्युडमा थियो। त्यसैले पाइलटले त्यो दूरी ग्लाइड गरेर पूरा गर्नुपर्ने थियो। यात्रुको क्याबिनमा निष्पट्ट अँध्यारो थियो भने सबै यात्रु आत्तिएका थिए। उता जहाज विमानस्थलसम्म पुग्न सकेन भने महासागरमै ग्लाइड गराउने तयारी पनि भइरहेको थियो। तर महासागरमा ल्यान्ड गर्नु जोखिमपूर्ण थियो। इन्जिन बिनाको यात्रुवाहक जहाज ग्लाइड गर्न पनि निकै कठिन हुन्छ। सम्पूर्ण उपकरण पाइलटले म्यानुअल्ली नियन्त्रण गरिरहेका थिए। जहाजको अल्टिच्युड 2000 फिट प्रति मिनेटको गतिमा कम भइरहेको थियो, अर्थात् अबको 15 मिनेटमा या त जहाज विमानस्थल पुग्नेछ या महासागरमै खस्नेछ। जब जहाज तर्सिएरा विमानस्थलभन्दा 15 किलोमिटर टाढा आइपुग्यो तब त्यसको अल्टिच्युड 13,000 फिट थियो। सामान्य अवस्थामा यति दूरीमा जहाजको अल्टिच्युड 3000 फिट राख्ने गरिन्छ। त्यसपछि पाइलटले त्यहीँ एक चक्कर लगाए, जसका कारण जहाजको अल्टिच्युड घटेर 5000 फिटमा आइपुग्यो। त्यसपछि पाइलटले जहाजलाई रनवेतर्फ सोझ्याए। सामान्य अवस्थामा ल्यान्डिङको समयमा जहाजको फ्ल्याप खोल्ने गरिन्छ, जसबाट घर्षण उत्पन्न हुन्छ र त्यसपछि इन्जिन थ्रस्ट बढाउने गरिन्छ, जसका कारण जहाजको नोज माथितिर जान्छ। तर फ्लाइट 236सँग कुनै इन्जिन थ्रस्ट थिएन, त्यसैले त्यो ल्यान्डिङ सामान्यभन्दा निकै फरक र निकै जोखिमपूर्ण थियो। पाइलटसँग जहाज ल्यान्ड गराउने एउटा मात्रै मौका थियो, कि वार कि पार। अन्तत एउटा ठूलो झट्कासहित जहाजले रनवे टेक्यो। जहाजमा रहेका 12 मध्ये 8वटा टायर ब्रस्ट भए। जहाजलाई रोक्न निकै कठिन थियो, तर पाइलटले जहाजलाई जसोतसो रोक्न सफल भए। जहाज रोक्ने बित्तिकै त्यसको ल्यान्डिङ गियरमा आगो लाग्यो, तर त्यो आगो विमानस्थलका सुरक्षा कर्मचारीले तत्काल नियन्त्रण गरे। फ्लाइट 236 एभिएसन इतिहासको त्यो पहिलो यात्रुवाहक जहाज थियो जसले बिना इन्जिन सबैभन्दा लामो समयसम्म ग्लाइड गर्ने रेकर्ड कायम गरेको थियो। दायाँ इन्जिनमा इन्धन चुहिएको विषयमा जब अनुसन्धान भयो तब टोरन्टो विमानस्थलमा टेकअफभन्दा पहिले मर्मत गर्ने कर्मचारीले इन्जिनको एउटा पार्ट परिवर्तन गरिएको थाहा भयो। त्यो पार्ट कुनै अर्को जहाजको थियो। राम्रोसँग फिटिङ नभएका कारण त्यसमा भाइब्रेसन भयो, जसले गर्दा नजिकैबाट गइरहेको इन्धनको पाइप ब्रस्ट हुन पुग्यो। त्यो घटनापछि एयरबसले जहाजमा एउटा नयाँ प्रणाली जडान गर्न थाल्यो। त्यसबाट पाइलटले इन्धन चुहावटको जानकारी पाउन सक्थे। त्यसको एक वर्षपछि त्यो जहाजका पाइलट र को पाइलटलाई डेडस्टिक ल्यान्डिङ गरे बापत सुपेरियर एयरम्यानसिप अवार्ड प्रदान गरियो। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।